साइबर वार यो चाहिँ टर्मिनेटरवाला चाहिँ होइन है, हाम्रो नेपाली फिल्म मेकर्सहरू बिचको साइबर वारको कुरा गर्दैछु यहाँ। बाह्रगाउँ र छक्का पन्जा 5 मुभी जुन अघिल्लो वर्ष रिलिज भएका थिए त्यस टाइममा पनि साइबर सेना टर्म आएको थियो र विराज भट्ट एन्ड टिम र दीपक राज गिरी एन्ड टिम बिचमा राम्रै वार्तालाप भएको थियो। अब फेरि यस्तै केही हेर्न मिलिरहेको छ, तर यहाँ चाहिँ दीपक राज गिरी, रोहित अधिकारी र सन्तोष सेनको बिचमा। ओके, सो डिटेलमा कुरा गरौँ है। पहिलो कुरा त दसैँ फुलपातीमा तीनवटा नेपाली फिल्मसहरू रिलिज हुन गइरहेको छ, बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता। र यो साइबर सेनावाला प्रसङ्ग चाहिँ बलिदान मुभी र माइतीघर मुभी बिचबाट उठेको हो। उठेको हो भन्दा पनि उठाइएको हो सायद। यो सबैको सुरुवात भयो रोहित अधिकारी, जो चाहिँ माइतीघर मुभीका प्रोड्युसर हुन्। रोहित अधिकारीले आफ्नो फेसबुकमा हालेको यो पोस्टबाट माइतीघर मुभीको फेसबुक पोस्टको कमेन्ट्समा गाली आउनु र इभन म्यासेजमा पनि गाली आउनुबाट र रोहित अधिकारीले यो कुराको स्क्रिनसट लिएर आफ्नो फेसबुक पोस्टमा सेयर गरेका छन्। र यी पोस्टहरूको स्क्रिनसट स्क्रिनमा हुनेछन्, चेकआउट गर्नुहोला। अब यी पोस्टहरूबाट चाहिँ रोहित अधिकारीले के भन्न खोजिरहेका छन् भन्दाखेरि, जो मान्छेले माइतीघर मुभीको पोस्टमा गाली गरेका छन्, बलिदान मुभीलाई त्यही मान्छेले सेयर गरेका छन्, या जसले डाइरेक्ट म्यासेजमा गएर गाली गरेको छ त्यो मान्छेले पनि बलिदान मुभीलाई सेयर गरेका छन्। र यी पोस्टबाट रोहित अधिकारीले के भन्न खोज्दैछन् भन्दाखेरि यी सब गाली गर्ने व्यक्तिहरूको नायिका चाहिँ सन्तोष सेन हुन् भनेर। र रोहित अधिकारीका फेसबुक पोस्टहरूको स्क्रिनसट मैले स्क्रिनमा सेयर गरेको छु, चेकआउट गर्न सक्नुहुनेछ है। र त्यसपछि रोहित अधिकारीलाई सपोर्ट गर्दै इन्फिनिटी वारको थ्यानोस बन्दै दीपक राज गिरीले एन्ट्री हान्छन् र आफ्नो फेसबुक पोस्टमा यो कुरा सेयर गर्छन्। आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौँ, आफ्नो हिरो बाघ अरूको स्याल, याद गरौँ बाघ पनि जनावर नै हो। र यो पोस्टबाट पनि टार्गेट सन्तोष सेनलाई नै गरिएको हो। र यहाँ आफ्नो हिरो बाघ जुन छ यो टर्म चाहिँ समीर भट्टलाई लिएर भनिएको छ। रोहित अधिकारी र दीपक राज गिरीको यो पोस्टपछि सन्तोष सेनको पनि एउटा रिप्लाई आउँछ, जहाँ सन्तोष सेनले स्पष्ट तरिकाले लेखेका छन् कि कसैलाई कमेन्ट गर्न लगाएर लाखौं दर्शकको भावनासँग खेलवाड गर्ने जुन तुच्छ सोच पालेका छौ त्यो काम नगर। हाम्रो बलिदानको पोस्टरमा पनि नकारात्मक कमेन्टहरू आइरहन्छन्, तर यसरी कसैलाई दोष चाहिँ लगाउँदैनौँ। इभन यो पोस्टको अन्त्यमा कालीमाता र पशुपतिनाथको कसम खाएर पनि भनेका छन् कि मैले बलिदानको सुरुवात नै कालीमाताको चरण छोएर गरेको हुँ। कालीमाता र पशुपतिनाथ समक्ष प्रार्थना गर्दछु, यसै क्षण मेरो जीवन अन्त्य होस्, यदि वास्तवमै मैले कहिले कसैलाई नकारात्मक कमेन्ट गर्न लगाएको छु भने। पोस्टका स्क्रिनसट्सहरू स्क्रिनमा हुनेछन्, पोस्ट अलिक लामै छ, पज गरेर पढ्न सक्नुहुनेछ। र सन्तोष सेनको यो पोस्टपछि फेरि दीपक राज गिरीको अर्को पोस्ट आउँछ कि चोरको खुट्टा काट भन्दा खुट्टा उचाले चोरले, बिचरो न त व्यङ्ग्य बुझ्छ न बौद्धिकता थाहा छ, ब्रुक ब्रुक साँडे उफ्रे झै उफ्रिन्छ, माया लाग्छ। या यो पोस्टबाट चाहिँ एउटा कुरा चाहिँ भन्छु कि दीपक राज गिरी राइटर चाहिँ राम्रो हुन् है, तर जसरी लेखिएको छ, जसको लागि पनि लेखिएको छ, अब जसको लागि भन्दा पनि यो सन्तोष सेनकै लागि लेखिएको हो, तर जसरी यहाँ बिचरो या बौद्धिकता नहुनु या माया लाग्छ र यस्तो कुराहरू कसैलाई लेख्दा पनि नि त्यो मान्छेलाई नराम्रो त फिल हुन्छ है। र यो कुराको जवाबमा रिसेन्टली सन्तोष सेनको एउटा पोस्ट पनि आएको छ। अझै के के योजना बनाउनुहुन्छ बनाउनुहोस्, तर सत्य कुटिलता ढिलो चाँडो बाहिर आउँछ नै। यदि मैले नियोजित रूपमा कसैलाई गाली गर्न लगाएको रहेछु भने यही क्षण भस्म होस् भन्छु, तर तपाईँहरूकै मुखबाट सुनिरहेको छु सन्तोष सेनलाई गाली गर्न 5-10 लाख खर्च गरियो, अरू 50 लाख लगाउनु पर्छ भन्नुहुन्छ। दाइ यो सुनिरहँदा साँच्चै आश्चर्य लाग्यो। बलिदान सकाउन कति लाग्नुहुन्छ लाग्नुहोस्, तपाईँले दर्शकबाट कमाएको 100 करोड लगाउनुहोस् गालीमा कमेन्टमा, हामी पछार्यौला लडौला तर फेरि उठ्नेछौ। अझै पनि म भन्छु कि पैसाले किनेको कमेन्टले केही कतै प्रगति दिन सक्दैन। दर्शकमा नियत र इमान्दारिताको पसिनाले मात्रै गहिरोसँग छाप छोड्न सकिन्छ, जो हामीले कोसिस गरेका छौँ। कहिले गुन्डा लगाउनुपर्छ भन्नुहुन्छ, कहिले हेलमेटले हान्नुपर्छ भन्नुहुन्छ। हामी 3-4 वर्ष लगाएर जब एउटा चलचित्र बनाउँछौ किन सकाउनुपर्छ भन्ने भाव राख्नुहुन्छ। टिमले रगत पसिना बगाएर सङ्कटको भुवरी चिरेर अब त छाती फुलाएर बलिदान लिएर दर्शकको आँगन आँगनमा पुगेर थकाइ पछिको आराम महसुस गर्न पाइने भयो भनेर खुसीको सास के फेर्न खोज्दै थियौ, फेरि शिथिल बनाइदिन खोज्नुहुन्छ। यो नियोजित झुटका खेलले मलाई आरोपित बनाएर दिनभरि समाचारको हेडलाइन भजाउनु भयो। मलाई हिँड्न बोल्न अप्ठ्यारो हुने दुस्साहस गरिदिनु भयो। फेक पेज 0 लाइक भएकाबाट बलिदानका सामग्री पोस्ट गर्ने अनि त्यही एकाउन्टबाट स्वयं आफ्नै पोस्टमा आफ्नै औँलाले अपशब्द प्रयोग गरेर गाली गर्ने अनि त्यही स्क्रिनसट लिएर सन्तोष सेनलाई साइबरमा उजुर गर्ने। वाह हजुर वाह। असलमा साइबर स्यालको नायक को रहेछ? मलाई यसरी नियोजित रूपमा फसाएर मेरो पीडाबाट आफ्नो फिल्मलाई फाइदा भयो, जताजता हाम्रो फिल्मको नाम आयो भनेर के उफ्रिनु? फिल्म बनाएर आफ्नो सृजनाको दमले दर्शकमा फिल्मको नामले प्रभाव पार्न सक्नुपर्छ। आत्मरतिमा रमाइलो मान्नुभयो। तर मेरो लागि चलचित्र भनेको कसैलाई गिराउने कसैलाई फसाउने नाफा मुनाफाको अङ्क गणित हुँदै होइन।
मेरो लागि केवल नेपाली कला, नेपाली आमाको सम्मान हो, दर्शकको टाउको उचाल्ने गर्व हो। तर यसबीच हिजोदेखि आजसम्म मेरो परिवारमा निकै तनाव सिर्जना भयो। न त निदाउन सकेका छन्, न त हाँस्न सकेका छन्। मुवा आमा रसाउँदै भन्नुहुन्छ, छोरा तिमी सधैँ सबैको राम्रो सोच्छौ, सबैलाई सपोर्ट गर्छौ, अरूको चलचित्र चल्दा खुसी हुन्छौ, चलचित्र क्षेत्रलाई मेरो अर्को परिवार भन्दै रमाउँथ्यौ, तर तिमीलाई नै झुटो आरोपमा फसाएर बार बार दुःख मात्र दिइरहन्छन्, बदनाम गरिदिन्छन्। यस्तो पनि परिवार हुन्छ र छोरा? बरु बाबु हामी हाम्रो परिवारमै सीमित रहौँ, तिमीलाई पल पल दुःख दिने परिवार छोडिदेऊ। मुमाको कुराले केही बोल्न सकिनँ, आँखा रसाए, शब्द हराए, तर यो पीडाले म झुक्दिनँ। बलिदान मेरो सपना मात्र होइन, मेरो आस्था हो, मेरो देशप्रतिको प्रेम हो। बाँकी यो पुरै भिडियो बलिदान डुबाउन जुन मास्टर योजना भनेर सूत्र टिभीमा आउने कुरा लेखेका छन्। अब सूत्र टिभीमा के आउनेछ त्यसको लागि त वेट गर्नै पर्छ, तर रिसेन्टली रोहित अधिकारीले पनि एउटा अडियो सेयर गरेका छन् र सर्वप्रथम यो अडियो सुन्नुहोला है।
खाथे त मुझे पक्कै तेरो अफिस मलाई सब थाहा छैन, तेरो अफिसमा आएर त हुन्छ त म हुन्छ नि हलमा हिँड्छस् नि त होइन, हलमा तेरो त फिल्म सो हुने बेला तेरो मुझे हात खुट्टा भाँचिदिन्छु पक त्यो भिडभाडमा। त मुझेलाई हेर्न म के गर्छु अब हेर।
र यो अडियो मेन्सन गरेर रोहित अधिकारीले लेखेका छन् कि सुन्नुहोस्, मलाई आएको धम्की र मेरो पीडा। बलिदान समूहका तर्फबाट धेरै दिनदेखि मलाई यो प्रकारको धम्की आइरहेको थियो। एउटा अडियो यहाँ राखेको छु। त्यसपछि मैले दीपक दाई र निर्मल दाईलाई भेटेर सबै कुरा बताएँ, साइबरमा उजुरी पनि दिएँ। मलाई धेरै दिनदेखि फलो गर्ने काम पनि भइरहेको थियो। कालीमाताको झुटो कसम खाने मान्छेले मलाई फलो गरेको योजना बनाएको अडियो मात्र होइन, भिडियो नै प्राप्त भएको छ, जो भोलि सार्वजनिक गर्नेछु। र यो जे पनि चलिरहेको छ नि, एउटा प्रोपर सस्पेन्स थ्रिलर मुभी जस्तै लागिरहेको छ है। एकतिर रोहित अधिकारीले पनि भोलि म सार्वजनिक गर्नेछु भन्ने कुरा लेखेका छन्, अर्कोतिर सन्तोष सेनले पनि भोलि म अडियो या भिडियो केही सार्वजनिक गर्नेछु सूत्र टिभीमा भन्ने कुरा लेखेका छन्। र यो भोलि यी दुवै पक्षले के रिभिल गर्दैछन् त, यो हेर्न क्वाइट इन्ट्रेस्टिङ र एक्साइटेड पनि छु है म। र अझ एउटा कुरा दुःख पनि लागिरहेको छ है, किनभने यदि यो कुरा ठुलो भइदियो भने यो दुइटै फिल्मलाई ठुलो धक्का पुग्नेछ। या let's see भोलि चाहिँ के हुनेछ। बाँकी तपाईँहरू भन्नुहोस्, यो सब विषयमा तपाईँहरूको राय प्रतिक्रिया के छ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला है। बाँकी अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।